आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ। कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र।
नेपालको आर्थिक वर्षको इतिहासमा एक प्रकारले भन्यो भने 80-81 को माइबापै कोही छैन। अब 80-81 को माइबाप नभएको कुरा त धेरै पछि गएर मात्र थाहा भयो। 81-82 को माइबाप नहुने कुरा त सुरुमै थाहा भयो। नेपाल कम्युनिस्ट पार्टी एमालेको जरसाबरले कर्साबरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन। तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन।
आयोजक देशले भिसा किन दिएन? सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको? कि त सरकार डराएर खुट्टा काँपेको होइन भनेपछि यो देशको चन्द्र सूर्य झन्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ।
छानबिन समिति हामीले गर्दा गठन गरेका हौँ भनेर भन्नुभएको माननीयज्यूलाई हामीले सम्झाउनु पर्ने हो कि के हो? कुनै बेला 57 दिन र पटक पटक अवरोध गर्नुभएको बिर्सनुभयो। टाढा जानै पर्दैन। योभन्दा अगाडि अपोजिसनमा बस्दा खेरि के बोल्यो के गर्यो त्यो कुरा यति चाँडै भुल्नुभयो।
एक वर्षपछि नयाँ बजेट ल्याउँदै गर्दा मैले आजकै अर्थमन्त्रीलाई यो एक वर्षका निम्ति तपाईँले गर्नुभएको अनुमानहरू मिल्यो कि मिलेन, तपाईँका प्रक्षेपणहरू ठिक साबित भयो कि भएनन् भनेर सोध्न पाउँछु कि पाउँदिनँ होला भनेर प्रश्न गरेको म सम्झन्छु। मैले सोध्न पाइनँ। 80-81 को बजेटमा गरिएका घोषणाहरूको जिम्मा कसले लिन्छ मलाई थाहा छैन। नेपालको आर्थिक वर्षको इतिहासमा एक प्रकारले भन्यो भने 80-81 को माइबापै कोही छैन। अब 80-81 को माइबाप नभएको कुरा त धेरै पछि गएर मात्र थाहा भयो। 81-82 को माइबाप नहुने कुरा त सुरुमै थाहा भयो। यो गठबन्धनको मुख्य दल नेपाल कम्युनिस्ट पार्टी एमालेको जरसाबरले कर्साबरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन। तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। एक वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला। अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलोपासो हुने हो कि? अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने मान्य अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने। प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन।
सभामुख महोदय, 2080-81 को बजेट वक्तव्य हेर्दा घुम्दै फिर्दै रुम्जाटार भने जस्तो लाग्यो। बुँदा नम्बर 304 मा वैदेशिक ऋणबाट रु 2 खर्ब 17 अर्ब 67 करोड जुटाइने र 3 खर्ब 30 अर्ब आन्तरिक ऋण बेहोर्ने आएको छ। यो ऋण तिर्ने आधार चाहिँ आउन सकिएन। प्रधानमन्त्री पत्नी सीता दाहालको नाममा रकम नतोकिकन Sita Dahal Memorial College of Naturopathy and Unique Science College स्थापना गर्दा जनताले त भोलि यो देशको निम्ति उहाँको के योगदान थियो जसको नाममा हामी ऋण बोकिदिनु पर्ने भनेर प्रश्न उठ्न सक्ला। उहाँ असल गृहिणी हुनुहुन्थ्यो, उहाँको योगदान माओवादी पार्टीमा छ, यसमा कुनै दुईमत छैन। म उहाँलाई चाहिँ सम्झिन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धा सुमन पनि भन्न चाहन्छु। तर यसरी बजेट चाहिँ एउटा प्रधानमन्त्रीको नाममा छुट्याइँदै गर्दाखेरि यो बजेट पार्टीको र देशको बजेट नभएर पार्टीको र कार्यकर्ताको नाममा बजेट आएको जस्तो अनुभूति भएको छ। पूर्व लडाकुको नाममा 10 लाख दिने।
सभामुख महोदय, कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए।
आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र? आज यो संविधानको अधिकार प्रयोग गरेर यो देशलाई नेतृत्व गर्छु भनेर।
सम्मान्य सभामुख महोदय, संसदीय छानबिन समिति गठन पश्चात सदन सुचारू रूपले चलेको छ र हामीले सदनमा समसामयिक कुराहरू उठाइरहेका छौँ। अचम्म लाग्दो कुरा त विपक्षी काङ्ग्रेसले बोल्नै दिएन, अवरुद्ध गर्यो र समसामयिक कुराहरू उठाउनु पाएन। छानबिन समिति हामीले गर्दा गठन गरेका हौँ भनेर भन्नुभएको माननीयज्यूलाई हामीले सम्झाउनु पर्ने हो कि के हो? कुनै बेला 57 दिन र पटक पटक अवरोध गर्नुभएको बिर्सनुभयो। टाढा जानै पर्दैन। योभन्दा अगाडि अपोजिसनमा बस्दा खेरि के बोल्यो के गर्यो त्यो कुरा यति चाँडै भुल्नुभयो। हामीले गृहमन्त्रीलाई बोल्न दिने त्यसपछि हामी बोल्छौँ भनेका थिएनौँ र त्यतिखेर किन बोल्न नदिएको? म प्रश्न गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले सहकारीमा भएको अपचलनको निष्पक्ष ढङ्गले छानबिन होस् भन्ने चाहन्छ। दुःख कष्ट गरेर जम्मा गरेको हरेक वचन रकम हिनामिना दुरुपयोग नहोस् र वचन रकम फिर्ता पाओस् भन्ने चाहन्छ।
सम्मान्य सभामुख महोदय, मैले हिजो यस सम्मानित सदनमा दुईटा असंसदीय अभ्यासहरू भएको देखेँ। अब माननीय शान्ति परियारज्यूलाई 6 मिनटको समय छुट्याएकोमा 3.5 मिनटमै रेकर्ड अफ भयो। अर्को चाहिँ माननीय राजेन्द्र कुमार लिङ्गदेनज्यूले रोस्टममा उभिएर चाहिँ अर्थमन्त्री बजेटको विषयमा चाहिन्छ भनेर भन्दा चाहिँ सभामुखको आसनबाट नै टुक्का भन्दै गर्नु भन्ने आवाज सुनियो। यो संसदीय मर्यादा भयो कि भएन, म यो अनुरोध गर्न चाहन्छु। र अन्तमा यस्तो असंसदीय अभ्यासहरू नदोहोरियोस् भनेर संसद मार्फत म यो अनुरोध पनि गर्न चाहन्छु। अन्तमा मेरो जिल्लामा उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष एवं उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य मिनबहादुर श्रेष्ठज्यूको दुःखद निधन भएकोमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सभामुख महोदय, देशैभर खानेपानीको समस्या टटकारो रूपमा देखा पर्दै आइरहेको छ। सदनबाट पटक पटक यो विषयमा उठान पनि भइरहेको छ, तर उचित सम्बोधन भइसकेको जस्तो लागेको छैन। तसर्थ फेरि एकपटक यो खानेपानीको समस्या अत्याधिक रूपमा बढिरहेको छ, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी काठमाडौँ उपत्यकामा पानीको समस्याले विकराल रूप लिँदैछ। एकैचोटि ठुलो परियोजना, यो मेलम्ची परियोजना आउँछ आउँछ भनेर काठमाडौँवासीलाई थुमथुम्याइ राखिसकेको छ। आजको दिनसम्म त एक हिसाबले थुमथुम्याइ राखिएको छ, तर सरकार ध्यान आकर्षण होस्। 30औं वर्ष यो परियोजना सुरु भएको भइसक्दाखेरि पनि काठमाडौँवासीको रिङ रोडभित्र मात्रै अलिअलि पानी आउँछ र रिङ रोडभन्दा बाहिर अन्य ठाउँमा मानिसहरू काकाकुल्लै भएर बस्नु परेको स्थिति पनि छ। हालसम्म अहिले त अब यो ट्याङ्कर अनि त्यसपछि जमिन मुनिको पानी प्रयोग गरेर काठमाडौँ उपत्यकावासीहरूले चाहिँ पानीको समाधान अलिकति गरिरहनु भएको छ, तर जमिन मुनिको पानी पनि सुक्दै गइरहेको छ। अब पनि सरकारले दीर्घकालीन योजना बनाउने कुरामा, मध्यमकालीन योजना बनाउने कुरामा सचेत हुन सकेन भनेदेखि यसले नसोचेको एकदमै थेग्नै नसक्ने विकराल रूप लिँदैछ भन्ने कुरामा सरकार सचेत हो।
सभामुख महोदय, हामी हिजो 10 वर्षपछि नेपालले T20 विश्वकप खेल्यो। नेपालको चन्द्र सूर्य झन्डा संसारभर फरफरायो, तर हामीले हिजो गेम हार्यौँ। म सम्माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, त्यहाँ सन्दीप लामिछानेको ठुलो आवश्यकता महसुस भयो। अदालतले सफाई दिएको, क्यानले स्वीकृत गरेको, आइसिसीले स्वीकृत गरेको एउटा खेलाडीलाई आयोजक देशले भिसा किन दिएन?
सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको, कि त सरकार डराएर खुट्टा काँपेको होइन भनेपछि यो देशको चन्द्र सूर्य झन्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ? सरकारले यो प्रश्न चिन्ह खडा र सरकारले यसको जवाब दिनुपर्छ। यहाँ कुनै सन्दीप लामिछाने व्यक्तिको कुरा होइन। सन्दीप लामिछाने नेपालको राष्ट्रिय टोलीबाट विश्वकप खेल्न जाने हो। सन्दीप लामिछाने कुनै एउटा क्लबको गेम खेल्न गएको होइन। त्यो भए हुनाले देशको जिम्मा हुन्छ। आज सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय जगतमा आज नेपालको क्रिकेटमा अगाडि बढाएर आज नेपालको झन्डा जो अन्तर्राष्ट्रिय जगतमा फरफराउनका लागि